दर्शकवृन्द, नयाँ वर्षको छेको पारेर चैत्र 27 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म राम नाम सत्यको ट्रेलर सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच निर्माण पक्षले एक्सन प्रधान ट्रेलर सार्वजनिक गरेको हो। 3 मिनेट 15 सेकेन्ड लामो ट्रेलरमा अन्याय विरुद्ध लड्ने पात्रको कथा देखाइएको छ। प्रेम, बदला र भावनात्मक उतार चढावलाई पनि ट्रेलरमा समेटिएको छ। साहिल खानले तयार पारेको ट्रेलरमा अभिनेता विराज भट्ट हावी देखिएका छन्। पश्चिमेली लवजमा प्रस्तुत भएका उनी श्रीमती सुपुष्पा भट्टको हत्याको बदला लिन भिलेनहरूसँग लडिरहेका देखिन्छन्। ट्रेलरमा उनको हिंसात्मक अवतारसँगै भावनात्मक पक्ष पनि देखाइएको छ। विराज र सुशील श्रेष्ठ बीचको टकरावको दृश्यले ट्रेलरलाई अझ प्रभावशाली बनाएको छ। फिल्मले सुन, पैसा र जनावरको अवैध चोरी निकासीलाई मुख्य विषयवस्तु बनाएर प्रेम र पारिवारिक कथा प्रस्तुत गर्ने संकेत ट्रेलरले दिएको छ। विराजको छोरीको भूमिकामा दिव्या रायमाझी देखिएकी छन्, जसको सुशीलसँग प्रेम रहेको देखाइएको छ। स्वर्गीय सुनिल थापा भिलेनको भूमिकामा प्रस्तुत भएका छन्। ट्रेलरले एक्सनप्रति रुचि राख्ने दर्शकलाई आकर्षित गर्ने देखिन्छ। माइकल चन्दको निर्देशनमा बनेको यस फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, आयुष सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, खुसी कार्की, दिनेश डिसी, सुधीर श्रेष्ठ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फिल्ममा उपेन्द्र शाही र श्वेता विमलीको लगानी छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनार कार्यकारी निर्माता तथा मोती कार्की क्रिएटिभ निर्मातामा छन्। निर्देशक चन्द स्वयंको लेखन रहेको फिल्ममा मानकृष्ण महर्जनको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, बन्दे प्रसादको सम्पादन, सियोन श्रेष्ठको कोरियोग्राफी, बाबुल गिरी, अर्जुन पोखरेल, एसडी योगी र नवराज अन्सारीको संगीत तथा काला चरणको पार्श्व संगीत छ। यो फिल्ममा समावेश धागोले बाटेको बोलको गीत यति बेला सर्वाधिक चर्चामा छ।